के भयो र एउटा सिनेमामा 300 रुपियाँ खर्च गर्ने होइन, दुईटामा 600 भयो, तपाईँको तिनटामा 900 जान्छ।
हजुर,
900 जाँदाखेरि एउटा कला, नेपाली कला संस्कृतिको चाहिँ प्रमोसन हुन्छ, त्यसको चाहिँ संरक्षण हुन्छ होइन, माया हुन्छ नि हाम्रो।
ढुक्कले आउँदा हुन्छ दर्शकहरू।
अब मजाले मजाले आएर यसमा चाहिँ नि उहाँहरूको जुन छ नि त्यो पैसा चाहिँ खेरो जाँदैन।
हजुर,
गर्दा सिनेमा एकदमै राम्रो बनेको छ अथवा दर्शकको मन जित्यो यो सिनेमा चाहिँ नि। यो जुन इभिनिङ सो भनौँ न, 2 बजे पछाडिको सो थियो होइन, राम्रो थियो भनौँ न, हाउसफुल थियो यो फ्रेन्च सिनेमा धरानमा। त्यो दर्शकको प्रतिक्रिया पनि राम्रो नै पाइयो। म दर्शकसँगै बसेर टोटल फिल्म हेरेँ।
उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो? भित्र हलभित्र माहौल के थियो? जस्तै उहाँहरूको कतिको एक्साइटमेन्ट हुन्थ्यो, बाहिर आउँदा हामीले रिभ्यू लिइहाल्यौँ, खुसी नै हुन्थ्यो।
एकदमै प्रतिक्रिया दर्शक एकदम राम्रो छ, किनभने मैले भने नि म दर्शकसँगै बसेर यो 2 घन्टाभन्दा बढी समयको सिनेमा हो मैझारो, मैले प्रत्यक्ष दर्शकहरूसँग बसेर फिल्म हेरेँ। अनि त्यो टाइममा चाहिँ मैले त धेरै चाहिँ सिनेमा पनि हेरिरहेको थिएँ र यता दर्शकको चाहिँ नि रिभ्यू भनौँ न, उनीहरूलाई लागेको कुराहरू के छ भन्ने कुराहरू, अनि दर्शकले एकदमै चाहिँ इन्टरटेन पनि लिइरहेको थिएँ होइन, इमोसन पनि भइरहेको थिएँ। सिनेमा पनि राम्रो बनेको रहेछ होइन। विल्सन विक्रम राई हाम्रो तक्मे बुढा अथवा मेरो चाहिँ म उसलाई भान्जा भन्छु, फिल्म पनि एकदमै राम्रो बनाएको रहेछ। हुन त म पनि त्यसमा छु यो फिल्ममा, तर मलाई चाहिँ यति राम्रो बनेको छ जस्तो लागेको थिएन होइन। तर डिरेक्सन पोइन्ट अफ भ्यू हरेक कुराहरू, क्यामेराका कुराहरू होइन, हरेक कुराहरू, स्टोरी पनि एकदमै राम्रो छ, यसको जुन स्क्रिन प्लेहरू, त्यसो गर्दा सिनेमा एकदमै राम्रो बनेको छ अथवा दर्शकको मन जित्यो यो सिनेमा।
ढुक्कले आउँदा हुन्छ दर्शकहरू।
अब मजाले मजाले आएर यसमा चाहिँ नि उहाँहरूको जुन छ नि त्यो पैसा चाहिँ खेरो जाँदैन, जाँदैन।
हजुर, जाँदैन। यो तिहारको माहौल छ, तिहार भर्खर सकिएको छ।
एकदम एकदम यो मैझारो त भइगयो होइन। अझै म के भन्छु भने सोल्टिनी पनि त्यतिकै राम्रो चलचित्र बनिएको छ। म आफै पनि सोल्टिनीमा पनि गरिरहेको छु। लगायत वरिष्ठ बलराम, यो जुन तिनवटा सिनेमा छ नि नेपाली सिनेमा अहिले, यो तिनवटा सिनेमा जुन अहिले तिहारमा जुन लन्च भइरहेछ, यो सबै तिनवटा सिनेमाले दर्शकको पैसा कोही
हजुर, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ तिनवटालाई? भिडन्त रूपमा हेर्नुभएको छ कि एक आपसमा सहयोग,
होइन, त्यो भिडन्त भन्ने कुरा हुँदैन, किनभने तिनवटा सिनेमाको आफ्नै कथा छ होइन, आफ्नै कथा छ, आफ्नै सेन्टिमेन्ट छ र पब्लिकलाई चाहिँ नि जुन चाहिँ एउटा म्यासेज छ नि, तिनवटा सिनेमाले तिनवटा आफ्नै छुट्टै टाइपको चाहिँ नि भनौँ न एउटा विषयलाई पक्रेर म्यासेज दिन्छ। त्यसले गर्दा आएर मजाले चाहिँ नि दर्शकहरूले हेर्नु होला।
आफ्नो स्वाद अनुसार हेर्नु होला।
यस त्यही कुरा मैले भन्नु खोजेको, आफ्नो स्वाद अनुसारको विषयवस्तु र यसले इन्टरटेनमेन्ट, इमोसन सबै गराउँछ।
किनकि ट्रेलरमा हामी युट्युबमा ट्रेलर छँदैछ, ट्रेलर हेर्ने आफ्नो स्वाद मन अनुसार आएर हेर्ने।
यस हेर्ने होइन, के भयो र एउटा सिनेमामा 300 रुपियाँ खर्च गर्ने होइन, दुईटामा 600 भयो, तपाईँको तिनटामा 900 जान्छ।
हजुर,
900 जाँदाखेरि एउटा कला, नेपाली कला संस्कृतिको चाहिँ प्रमोसन हुन्छ, त्यसको चाहिँ संरक्षण हुन्छ होइन, माया हुन्छ नि हाम्रो कला संस्कृतिको।
पक्कै पनि यो आफ्नै देश, आफ्नै क्षेत्र, आफ्नै देशको चलचित्रलाई विकासको पनि एउटा नयाँ टेवा पुग्छ।
एकदम एकदम भाषा भनौँ न कला संस्कृति भनेको त चाहियो नि त हामीलाई होइन, हाम्रो पहिचानको कुराहरू हो। त्यसले गर्दाखेरि 900 रुपियाँमा तिनवटा सिनेमाले तिहारको मनोरञ्जन गर्नुहोस् होइन, आराम गर्नुहोस् होइन, मजाले चाहिँ नि इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you, thank you.